या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। श्री सरस्वत्यै नमः। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट धेरै धेरै स्वागत तथा सप्रेम कोटि कोटि नमन टक्राउन चाहन्छु। यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान र जीवनमा उल्लास सदा सर्वदा छाइरहोस्। भगवान हरिहरसँग र भगवती सरस्वती मातासँग यही कामना प्रार्थना गर्दै यहाँहरूलाई भोलि पर्न गएको वसन्त पञ्चमी र सरस्वती पूजाको विशेष महत्त्व, पूजा विधि के गर्ने के नगर्ने भन्ने विषयवस्तुमा जानकारी दिनका निमित्त म आइरहेको छु। भोलि 2081 साल माघको 21 गते, अङ्ग्रेजी समयअनुसार 2025 फेब्रुअरी 3 तारिकका दिन, विशेष सोमबारको दिन वसन्त पञ्चमी परेको छ, सरस्वती पूजाको दिन परेको छ। यो सरस्वतीको पूजाको दिनमा हामीले के गर्न सक्छौँ, हाम्रा नानी बाबु बच्चा बच्चीलाई के गराउन सक्छौँ र कसरी गर्न सक्छौँ भन्ने विषयवस्तुमा भोलि बिहानै हामी सबैजना आफ्नो प्रातःकालमै उठेर सबैजनाले आफ्ना नानी बाबुहरूलाई पनि उठाएर नुहाई धुवाई गरी चोखो नितो गरी पवित्र कपडाहरू लगाएर सकेसम्म पहेँलो कपडा र त्यो नभए सेतो कपडा नत्र चोखा कपडा लगाएर हामीले पूजा सामग्री जौ, तिल, अक्षता, फुलहरू, त्यसमा पहेँला फुल, सेता फुलहरू अनि सम्भव हुन्छन् भने लड्डुहरू पनि पहेँला रङका लड्डुहरू, पहेँला अक्षताहरू, सम्पूर्ण सामग्रीहरू जम्मा गरी अनि घरमा भएका धार्मिक पुस्तकहरू, अन्य पुस्तकहरू साथसाथै जस्तै बजाउने चिजहरू हार्मोनियम, गिटार, मुजुरा, शङ्ख लगायतका विविध हाम्रा जति पनि सङ्गीतसँग जोडिएका वस्तुहरू छन् ती सबै सामग्रीहरू जम्मा गरी, कापी कलम ती जम्मा गरी सबै चिजलाई टक्क आफ्नो पूजास्थानमा सरस्वतीको मूर्तिका नजिकमा राखेर दीप अनि कलश अनि गणेशको स्थापना गरी त्यहाँ पहिला दियोको पूजा गर्ने, दीप नारायणाय नमः भन्ने, चन्दन अक्षता फुल अर्घ पञ्चामृत चढाउने अनि त्यसपछि नमस्कार गर्ने, दीप नारायणाय नमः भन्ने। त्यति गरिसकेपछि कलशमा पनि वरुणको पूजा गर्ने अनि सूर्य, सोम, भौम, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी नवग्रहकै नाम लिएर सम्भव भएसम्म, नत्र भने हे नवग्रहहरू आइदिनुहोस्, यहाँ बसिदिनुहोस् भन्ने गङ्गालाई त्यहीँ सम्झिने, त्यसै गरी वरुणलाई सम्झिने र कलशको पूजा गर्ने, प्रार्थना गर्ने, वरुणाय नमः भनेर आफूसँग भएका ती अर्चनाका सामग्रीहरू जौ, तिल, अक्षता, फुलहरू, पहेँला, सेता, राता अनि कुशका टुक्राहरू सबै कुरा राखिसकेपछि अनि फेरि गणेशको पूजा गर्ने, दीप कलश गणेशको पूजा गर्ने। किनभने रिद्धि र सिद्धिको पूजा गरियो भने, भगवान गणपतिको पूजा गरियो भने हाम्रो बुद्धि पवित्र बन्दछ। पवित्र बुद्धले पवित्र कुराहरू, पवित्र विचारहरू, पवित्र चिन्तनहरू गर्न सक्दछ। तसर्थ गणेशको पनि विशेष तरिकाले पूजा गर्ने। किन लामो पूजा विधि यहाँ बताएर अर्थ पनि छैन। जान्नेहरूले राम्रोसँग मन्त्र गरेर मन्त्रसहित दुध, दही, घिउ, मह, चिनी सबै चिजहरू अर्पण गर्नुहुन्छ। नजान्नेहरूले सामान्य चन्दन, अक्षता, फुल र सबैभन्दा प्रेम, श्रद्धा, भक्ति, आस्था प्रकट गर्दै अत्यन्तै भगवानप्रति आस्था र विश्वासका साथ गरियो भने हामीलाई तन्त्र मन्त्रको आवश्यकता पर्दैन। जानेको राम्रो, नजान्दा पनि भक्ति अनिवार्य हुन्छ। तसर्थ त्यसरी दीप कलश गणेश पूजा गरिसकेपछि सरस्वतीको छ भने मूर्तिलाई, नभए एउटा प्रतिमा केही बनाएर, सुनको केही प्रतिमा राखेर, त्यो नभए एउटा पैसालाई प्रतिमा बनाएर, सुपारीलाई प्रतिमा बनाएर अथवा नरिवललाई प्रतिमा बनाएर जे सम्भव हुन्छ त्यो वस्तुमा सरस्वतीको आह्वान गर्नुहोस् अनि आसनको रूपमा कुश राखिदिनुहोस्, त्यसै गरी सेता फुल राखिदिनुहोस् अनि त्यसपछि पञ्चामृत चढाइदिनुहोस्, अर्घ चढाइदिनुहोस्। के के छन् तपाईँसँग पूजाका सामग्री, अहिले भने जस्तै जौतिल, अक्षता, फुल इत्यादिहरू के के सम्भव बनाउन सकिन्छ, कति उपलब्ध हुन सक्छ, हामी स्वदेशमा होला, परदेशमा होला, ठाउँमा कहाँ कुन ठाउँमा छौँ, कस्तो अवस्थामा छौँ, परिस्थिति के छ, त्यही अनुसार भक्ति भावका साथ भगवती सरस्वती माताको विशेष पूजा गर्नुहोस्। अनि सँगसँगै आफ्ना नानी बाबुहरूलाई पनि पूजा गराइदिनुहोस्। अझ नजिकमा मन्दिरहरू भए त मन्दिरमा गएर पूजा गर्दा पनि केही भएन, त्यहाँ पक्कै पनि मन्दिर भइसकेपछि गुरुहरू हुनुहुन्छ, गुरुहरू भइसकेपछि विशेष विधि विधान मन्त्रहरू जान्नुभएको हुन्छ, उहाँहरूले अनुरोध गरेर आग्रह गरेर पनि हामीले पूजा गर्न सक्छौँ। तथापि सबैलाई यो कुरा सम्भव हुन सक्दैन। तसर्थ घरमा यसरी पूजा गरिसकेपछि मानसिक सङ्कल्पसहित यसरी पूजा गर्नुभयो भने अनि त्यसपछि बच्चालाई, नयाँ बच्चा छन् जसले सुरुवात गराउने 2 वर्ष, 3 वर्ष, 4 वर्षका बच्चाहरूलाई पहिलो अक्षर सुरु गर्दैछौँ भने कापी कलम बच्चालाई नै सरस्वतीको पूजा गरी कापी कलममा पनि पूजा गरी लेखाउनु वाला पहिला अक्षर के भने कि ओम लेखाउनुहोस्, आफ्नो हातले ल बच्चाको हात समातेर कलम समातेर ओम लेखाउनुहोस्। त्यो अलि गाह्रो हुनसक्छ ओम लेखाउन, नत्र अ लेखाउनुहोस्, अ नभए उ अ उ लेखाउनुहोस्, अनि त्यसपछि म लेखाउनुहोस्, अ उ म अथवा ओम लेखाउनुहोस्, अनि त्यसपछि एबिसिडी अथवा के लेखाउँदा हजुरलाई सहज हुन्छ, बच्चाहरूलाई सहज हुन्छ, त्यो कुरा लेखाउनुहोस्। तत्पश्चात लेखाइसकेपछि फेरि धूप दीप नैवेद्य आरती गर्नुहोस्, बच्चालाई पनि गर्न लाउनुहोस्, साथसाथै सबै कुरा चढाउँदा बच्चालाई पनि साथसाथै चढाउन लाउनुहोस्, आरती आफूले गरिसकेपछि बच्चालाई पनि स्पर्श गराउनुहोस्। त्यसपछि अन्य बच्चाहरू जस्तै कान छेड्दै हुनुहुन्छ भने कान छेड्नका निमित्त पनि भगवती सरस्वती माताको पूजा गरेर गर्न सकिन्छ। घरमा पूजा गरिसकेपछि हामीले वाहन किन्दैछौँ, नयाँ गाडीको पूजा गर्दैछौँ, घर प्रवेश गर्न पनि हामी सकिन्छ। विविध किसिमका हाम्रा आध्यात्मिक कार्यहरू, पवित्र कार्यहरू हामीले सम्पूर्ण गर्न सक्छौँ यो दिन। यो अत्यन्तै वसन्त पञ्चमी, ऋतुको राजा वसन्त पञ्चमी, हाम्रो पर्यावरण वातावरण पनि अत्यन्तै सुन्दर भएको हुन्छ, मनमोहक भएको हुन्छ, आँखालाई पनि आनन्द, मनलाई पनि आनन्द। अनि यही दिन सरस्वतीको सँगसँगै हामीले भगवान शङ्कर, भोले शङ्करको पनि पूजा गर्न सक्छौँ, किनभने विद्याका अधिष्ठात्री भगवान शङ्कर हुनुहुन्छ। अनि अर्को कुरा, दम्पतिहरूले यो दिन भगवान शङ्करको पूजा, यही दिन रति र कामदेवको पूजा गरियो भने पनि श्रीमान श्रीमतीका बीचमा अत्यन्तै प्रेम बढ्दछ भनेर बताइएको छ। तसर्थ भगवान विष्णुको पूजा आराधना, सरस्वतीको आराधना अनि कृष्णको आराधना यो दिनमा गर्दा हाम्रो जीवनमा सुख शान्ति समृद्धि पक्कै प्राप्त हुन्छ। किनभने बुद्धिले हामीलाई जे निर्देशन गर्छ त्यही निर्देशन अनुसारका हामीले कार्य व्यवहारहरू गरेका हुन्छौँ। त्यही भएर बुद्धि प्राप्त गर्नका निमित्त, ज्ञान प्राप्त गर्नका निमित्त, त्यो ज्ञानले सही दिशामा सही मार्गमा हिँड्नका निमित्त हामीलाई भगवती सरस्वती माताको कृपा अनिवार्य रूपमा आवश्यकता छ। सरस्वती माताको कृपा भयो भने हामीले पढिएको ज्ञानले पनि हामीलाई सही दिशामा डोराएको हुन्छ, सही काम गर्न मन लाग्छ। धेरै पढेर पनि कति मान्छेहरू हेर्नुहोस् त, भगवतीको कृपा भएन भने गलत कार्यहरूमा फसिरहेका हुन्छन्। तसर्थ सरस्वतीको कृपा हाम्रो जीवनमा अनिवार्य हुनुपर्छ। त्यसका निमित्त हामीले भगवती सरस्वती माताको आराधना अनि ज्ञानको साधना गर्न सक्यौँ भने साना बच्चादेखि वृद्ध पाका अनुभवी साहित्यकारहरू, कलाकारहरू, मूर्धन्य व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, कलम चलाउने व्यक्तिहरू अनि मुख चलाउने व्यक्तिहरू जो बोलेर आफ्नो पेसालाई धानिरहनु भएको छ, ती व्यक्तिहरूले विशेष रूपमा भगवती सरस्वती माताको कृपा आवश्यकता छ। तसर्थ ती व्यक्तिहरूले भगवती सरस्वती माताको रिद्धि र सिद्धिको, भगवान भोले शङ्करको आराधना गर्नै पर्छ र सरस्वती माताको कृपा बल्ल मिल्नेछ र सही कुरालाई सही ठाउँमा प्रयोग गर्न सक्ने क्षमता तागत हामीमा वृद्धि हुन्छ। सरस्वती माताको कृपा यदि मिलेन भने हाम्रो जीवन साँच्चीकै भन्ने हो भने नरक नै बन्छ। किनभने सरस्वती माताको कृपा भयो भने जतासुकै राम्रो हुन्छ, नत्र पढेको पनि छ, जानेको छ, गर्ने बेला बिराउँछ, सही ठाउँमा सही कुरो प्रयोग गर्दैन, त्यस्तो मान्छेलाई गाह्रो हुन्छ। तसर्थ हाम्रो जीवनलाई सार्थक, समृद्ध र समुन्नयन बनाउनका निमित्त भगवतीको कृपा हामी सबैले प्राप्त भइरहोस्। आफ्नो आस्था अनुसार, आफ्नो विश्वास अनुसार, आफूले जानेको विधि अनुसार भक्तिभाव भगवती सरस्वती मातामा टक्राउँ, अर्चना गरौँ। सबैको बुद्धि, सबैको मन पवित्र बनोस्, भगवती सरस्वती माता कृपा प्राप्त भइरहोस् भन्दै यहाँहरूबाट ओझेल पर्न चाहन्छु। यहाँहरूलाई वसन्त पञ्चमी र सरस्वती पूजाको धेरै धेरै शुभकामना। हाम्रा नानी बाबुहरूको पढाइ राम्रो होस्, हाम्रो मति राम्रो होस्, हाम्रो व्यवहार राम्रो होस्, हाम्रो कर्म राम्रो होस्, सबैलाई देखेर मनमा प्रसन्नता र ओठमा मुस्कान छाइरहोस् भन्दै आजलाई हरिओम तत्सत। तपाईँहरूले युट्युबलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। यस्तै भिडियोहरू तपाईँहरूको माझमा म लिएर आउने नै छु। पुनः तपाईँ हाम्रो भेट हुने नै छ। हरिओम तत्सत। जय सरस्वती माता।